नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामा राखेर अनुसन्धान अघि बढाउन अदालतले आदेश दिएको छ। आज आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले 5 दिन म्याद थपको अनुमति दिएको दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनीहरूलाई 5 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन सरकारी वकिलले माग गरेको थियो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। जेनजी आन्दोलनको बेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री थिए भने कंग्रेस नेता लेखक गृहमन्त्री थिए। उक्त आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले ओली र लेखकलाई फौजदारी मुद्दामा कारबाही अघि बढाउन सिफारिस गरेको थियो। उक्त सिफारिसका आधारमा जरुरी पक्राउ पुर्जी जारी गरेर हिजो शनिबार बिहान ओली र लेखकलाई पक्राउ गरिएको हो। आज अदालतमा लेखक आफै उपस्थित भएका थिए भने ओली भने बिरामी भएका कारण त्रिवी शिक्षण अस्पताल मार्फत भर्चुअल उपस्थित भएका थिए। एमाले ओली र लेखकको गिरफ्तारी गैरकानुनी र पूर्वाग्रही भएको जिकिर गर्दै राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। पक्राउ परेसँगै ओलीलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। ओलीलाई पक्राउ गरेको विरोधमा एमालेका कार्यकर्ता र शुभेच्छुकहरूले आज पनि काठमाडौँसहित विभिन्न सहरमा प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरमा प्रदर्शनमा उत्रिएका नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच झडप पनि भएको छ। माइतीघरबाट बानेश्वरतर्फ अगाडि बढेका एमाले कार्यकर्तालाई प्रहरीले रोक्न खोजेपछि झडप भएको हो। झडपमा प्रहरीले लाठीचार्ज गर्दा केही प्रदर्शनकारी घाइते भएका छन्। एकजना घाइतेको टाउकोमा चोट लागेको छ। घाइतेलाई एभरेस्ट अस्पतालमा उपचारका लागि लगिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार 9 जना पक्राउ परेका छन्।